यसले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेरो हातलाई चाहिँ बेरी पनि रहेको छ। यसले चाहिँ यसरी किन बेरेको भन्नुहुन्छ भने चाहिँ यसले मैले यसलाई भुइँदेखि, यो जमिनदेखि थोरै हाइटमा लिएको छु यसलाई है। सर्प यति बुद्धिमानी हुन्छ र हाइटमा मैले चाहिँ लिएको छु। यसलाई मैले छोडेँ भने यो सर्प पछारिन्छ, झर्छ, यसलाई चाहिँ दुख्छ भनेर यसले यहाँनिर प्रोटेक्ट गरेको है।
कसरी देख्नुभयो त दाजुले?
तपाईँले देख्न सक्नुहुन्छ।
छतबाट देखेको।
यहाँ अब मैले यसरी यहाँ मुनि छोडेँ भने एकछिन भाउ एकछिन नबोल्नु,
माथिबाटै? यो के सर्प नि?
धामन।
उइ पुग्छ है।
मैले यहाँ छोडेँ भने यहाँ छोड्छ माथि, देख्नुभयो?
अहिले
ल तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो तपाईँहरूले यहाँ मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ। यसलाई नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक र गाउँघरमा मुसा खाने सर्प भनिन्छ। र यसले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेरो हातलाई चाहिँ बेरी पनि रहेको छ। यसले चाहिँ यसरी किन बेरेको भन्नुहुन्छ भने चाहिँ यसले मैले यसलाई भुइँदेखि, यो जमिनदेखि थोरै हाइटमा लिएको छु यसलाई है। सर्प यति बुद्धिमानी हुन्छ र हाइटमा मैले चाहिँ लिएको छु। यसलाई मैले छोडेँ भने यो सर्प पछारिन्छ, झर्छ, यसलाई चाहिँ दुख्छ भनेर यसले यहाँनिर प्रोटेक्ट गरेको है।
कसरी देख्नुभयो त दाजुले?
तपाईँले देख्न सक्नुहुन्छ।
छतबाट देखेको।
यहाँ अब मैले यसरी यहाँ मुनि छोडेँ भने एकछिन भाउ एकछिन नबोल्नु,
माथिबाटै? यो के सर्प नि?
धामन।
उइ पुग्छ है।
मैले यहाँ छोडेँ भने यहाँ छोड्छ माथि, देख्नुभयो?
अहिले
ल तपाईँहरूले देख्न सक्नुहुन्छ।
यस्तो
र यसलाई चाहिँ धामन सर्प भनिन्छ। यो पूर्ण रूपमा अविषालु सर्प। यसले टोक्यो भने तपाईँ हामीलाई विष लाग्दैन, डराउनु पर्दैन।
यहाँनिर थियो पाँच कोठामा।
सबैजनाले भिडियोलाई सेयर गर्नु होला, यो सर्प राम्रोसँग चिन्नु होला होइन। सर्प चिन्ह जरुरी छ।
यहाँनिर थियो होइन, अनि म छतबाट हेरेँ, अनि छतबाट हेरेपछि ठ्याक्कै यहाँ देखेँ।
यही अविषालु सर्पले टोक्दा पनि मान्छेको चाहिँ ज्यान जान्छ है।
अनि यहाँ आएर बस्यो।
तर सर्प चिन्यो भने चाहिँ हामीले सेभ हुन सक्थ्यो, आफू सेभ हुन सक्थ्यो, त्यही मात्र भन्न सक्छु।
अनि भाइलाई फोन गरेर बोलाएँ। यत्रो छ।
र यो सर्पले चाहिँ बाइचान्स तपाईँहरूलाई कहीँ कतै टोक्यो भने एउटा टिटनेसको सुई हान्नु होला, अरू केही पनि गर्नु पर्दैन। तर यही सर्पले टोकेर पनि मैले चाहिँ हस्पिटल जानु पर्दैन, यसको विष हुँदैन भनिराख्दाखेरि चाहिँ यो सर्पले टोक्दा पनि कति मान्छेलाई चाहिँ विष हुँदैन भनेर चाहिँ यसलाई थाहा हुँदैन। र यही सर्पले टोक्दा नि उहाँहरू चाहिँ आत्तिएर बेहोस हुने, हस्पिटल जाने। मान्छेभित्र चाहिँ एक खालको हर्मोन हुन्छ, त्यो हर्मोन चाहिँ विषमा पैदा भइदिन्छ आफू डराएपछि। त्यही भएर चाहिँ धामन सर्प राम्रोसँग चिन्नु होला र त्यही भन्न चाहन्छु। सर्प चिन्नु भयो भने तपाईँहरूलाई चाहिँ थप जानकारीको लागि चाहिँ हाम्रो यो पेजलाई सबैजनाले फलो गरेर हामीसँग जोडिनु होला। हाम्रो यहाँ सुमन सर पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सुमन सर, भन्नु ल, सर्प छ तपाईँको अगाडि।
सर्प, अब सर्पदेखि चाहिँ एकदम जोगिनु पर्ने हुन्छ। तुरुन्त मद्दत पनि माग्नुपर्छ यदि टोकेमा होइन। विषालु हुनसक्छ, हामीलाई थाहा नहुनु पनि सक्छ कुन सर्प के हो, हामीलाई थाहा हुँदैन। उहाँ जस्तै अब गणेशजी जस्तो विशेषज्ञलाई।